सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
चीनमा भयावहको रूपमा देखा परेको कोरोना भाइरस नेपालमा पनि भेटिएको खबर बाहिरिएको छ। सबैले जानौं र यसको खबर आम नागरिकसम्म पुर्याउन हाम्रो खबर सेयर पनि गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। नेपालमा पनि कोरोना भाइरस भित्रिएको पुष्टि भएको छ। चीनको वुहान प्रान्तबाट आएका बिरामी व्यक्तिमा संक्रमण फेला परेको हो। हङकङ पठाइएको नमुना परीक्षणमा कोरोनाको भाइरस भेटिएको छ। चीनको वुहान सहरबाट हालसालै नेपाल फर्किएका ती विद्यार्थीको उपचार समेत भइरहेको छ। टेकु स्थित शहीद शुक्रलाल ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचारपछि उनी डिस्चार्ज भइसकेका छन्। चीनबाट फर्के लगत्तै कोरोना भाइरसको जस्तै लक्षण देखिएपछि ती विद्यार्थी उपचारका लागि अस्पताल पुगेका थिए। आखिर के हो यो कोरोना भाइरस, कसरी सर्छ, ख्याल गर्नुपर्ने कुराहरू आज हामी तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। रुगाखोकीको जस्तो लक्षण देखिए पनि सतर्क हुनुपर्छ। उत्तर छिमेकी चीनमा यति बेला कोरोना भाइरसले त्रासदी फैलाएको छ। यो भाइरसका कारण त्यहाँ कतिपयले को मृत्यु भइसकेको छ भने भाइरसले सयौं प्रभावित भएका छन्। भाइरसबाट थप क्षति नहोस् भनेर उच्च सतर्कता अपनाइएको छ। यो भाइरस चीनको वुहान प्रान्तबाट सुरु भएर बेजिङ, मकाउ, ताइवान हुँदै धेरैतिर फैलिँदैछ। अमेरिका, अस्ट्रेलिया, थाइल्यान्ड, दक्षिण कोरियामा सम्म फैलिसकेको छ। भाइरस फैलिएपछि विश्वभरकै विमानस्थलमा सावधानी अपनाउन थालिएको छ। के हो त कोरोना भाइरस? जनावरबाट सर्ने एक रहस्यमय भाइरस हो यो। यो भाइरस गएको डिसेम्बरमा पत्ता लागेको थियो। कोरोना भाइरस विभिन्न प्रकारका छन्। यसअघि 6 प्रकारको भाइरस मात्र मान्छेमा संक्रमण हुन्छ भनिन्थ्यो। अहिले भने त्यसभन्दा फरक नयाँ प्रकारको कोरोना भाइरस फैलिएको हो। यसले मान्छेमा संक्रमण गर्ने क्षमता अरू कोरोना भाइरस भन्दा तीव्र एवं धेरै छ। स्वास्थ्य विशेषज्ञहरूले यो निकै भयानक रहेको बताइरहेका छन्। कसरी थाहा पाइन्छ त? जाडोको मौसम छ, यति बेला रुगाखोकी लाग्नु सामान्य मानिन्छ, जबकि कोरोना भाइरसको संक्रमण गरिसकेपछिको सुरुवाती लक्षण पनि यस्तै हुन्छ। त्यसैले यसबाट कतिपय मुख झुक्किन पनि सक्छन्। रुगाखोकी जस्तै लागे पनि यो सामान्य रूपमा हुँदैन। त्यसबारे क्रमशः उच्च ज्वरो आउनु, टाउको दुख्नु, श्वास प्रश्वास फेर्न गाह्रो हुनु, कतिपय अवस्थामा यसबाट मृत्यु समेत भएको बताइएको छ। यसको डरलाग्दो पक्ष के भने यो भाइरस एउटा प्रजातिको जीवबाट अर्को प्रजातिमा सहजै सर्छ। यसरी सर्दा सर्दै मान्छेसम्म पुग्ने गरेको छ। अब कसरी सुरक्षित रहने भन्ने बारेमा पनि हामी तपाईहरुको बीचमा भन्दैछौँ। यसबाट सुरक्षित रहनु भनेको अहिलेको अवस्थामा सजग र सतर्क रहनु नै हो। रुगाखोकी लागेको व्यक्तिको सोझो सम्पर्कमा नरहने, भिडभाडबाट सावधानी अपनाउने, सरसफाइमा विशेष ध्यान दिने नै यसको सतर्कताको उपाय हो। तपाईलाई पनि यस्तो कुनै खालको शङ्कास्पद गतिविधि भएको अथवा शङ्कास्पद मान्छे देख्नुभयो भने बेलैमा सतर्क हुनुहोला। हामीले यो खबर तपाईहरुको बीचमा प्रस्तुत गरेका छौँ विभिन्न सन्दर्भ सामग्रीहरूको साथमा। हाम्रो खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला। धन्यवाद, नमस्कार।